नमस्कार अनि स्वागत छ तपाईहरुलाई टिकापुर अनलाइन टिभीमा। तपाईहरु हेर्दै हुनुहुन्छ टिकापुर अनलाइन टिभी। मेरो साथमा म हुँ तपाईहरुकै साथी भरत भण्डारी। र आजको कार्यक्रम सुरु गर्नुभन्दा पहिले तपाईहरु यो हेर्नुहोस्। दर्शकवृन्द, सामाजिक सञ्जालमा केही न केही नयाँ कुरो भइरहेकै हुन्छ। कहिले कोइलाको कुरो आइरहन्छ भने कहिले यतिखेर परालको त्यान्द्रोको कुराहरू आइरहेको छ। हरेक घरको छतमाथि यो परालको त्यान्द्रो भेटिँदा यसलाई कसैले के को रूपमा लिएका छन् भने कसैले के को रूपमा लिएका छन्। दर्शकवृन्द, आज हामी कुरा गर्नेछौँ यही सामाजिक सञ्जालमा रहेका केही पोस्टहरूको बारेमा, राम्रा राम्रा पोस्टहरूको बारेमा तपाईँहरू माझमा राख्ने नै छौँ। त्योभन्दा पहिले म तपाईँहरूलाई यतिखेर एउटा सानो कथा सुनाउन चाहन्छु। दर्शकवृन्द, एउटा फौजीहरूको टिम लड्न गइरहेको थियो। लड्ने क्रममा त्यहाँ विस्फोटकहरू बिछाइएका थिए र अचानक त्यहाँ एउटा गधा आइपुग्छ। गधा आउँदै गर्दा एकजना सैनिकले गधालाई देख्छन् र त्यो गधालाई छिटछिटो गएर काँधमा उठाउँछन् र उनै सैनिकका एकजना साथी नजिकै आउँछन्। उहाँले सोध्नुहुन्छ कि तपाईँले हाम्रो चिन्ता गर्न छोड्नुभयो र गधालाई बचाउन खोज्दै हुनुहुन्छ, यतिखेर तपाईँले गधालाई चाहिँ बचाउन किन खोजिरहनु भएको छ? र ती व्यक्ति, ती सैनिकले जसले गधालाई बोकिरहेका थिए, उहाँ भन्नुहुन्छ, मैले यो गधालाई बोक्नुको एउटै अर्थ हो कि मैले आफ्नो ज्यान बचाइरहेको छु। यदि यो गधाले कतै विस्फोटकमा टेक दियो भने, कुल्ची दियो भने हामी सबैको ज्यान जान सक्छ। र दर्शकवृन्द, यतिखेर सामाजिक सञ्जालमा पनि यस्तै यस्तै कुराहरू भइरहेका छन्। मैले तपाईँहरूलाई यो कथा सुनाएँ। र दर्शकवृन्द, यतिखेर मेरो हातमा एउटा पोस्ट रहेको छ, सामाजिक सञ्जालमा राखेको यो पोस्ट, यो राखेको छ हाम्रो पत्र.com अनलाइन मिडियाले राखेको यो पोस्ट रहेको छ। राहुलद्वारा नगरपालिकालाई 51,000को सहयोग भनेर राखेको छ। एकदमै राम्रो पोस्ट रहेको छ। म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। कोरोना सङ्क्रमणको सन्तास बढेसँगै कैलालीको टिकापुर नगरपालिकालाई अस्ट्रेलिया बस्ने हिरण्य रावलले आर्थिक सहयोग गरेका छन्। टिकापुर नगरपालिका वार्ड नम्बर 1 ब्लक नम्बर 10 घर भई हाल अस्ट्रेलियाको मेलबर्नमा बसोबास गर्दै आएका रावलले नगरपालिकालाई 51,000 रुपियाँ नगद सहयोग गरेका हुन्। नगरपालिकामा रहेका विपन्न वर्गलाई राहत सामग्री उपलब्ध गराउन नगरपालिकाले सूचना मार्फत राहत कोषका सहयोगको आह्वान गरेको थियो। राहुलकी भान्जी गीता कुँवर मार्फत नगरपालिकाका नगर प्रमुख तपेन्द्र रावललाई उक्त सहयोग रकम हस्तान्तरण गरिएको हो। विश्व नै कोरोनाबाट भयभीत बनेका बेला नगरपालिकालाई सहयोग प्राप्त भएको नगर प्रमुख रावलले बताए। उनले विपदको यस घडीमा सबै क्षेत्रलाई सक्दो सहयोग गरिदिन समेत अपिल गरेका छन् भनेर पोस्ट राखिएको छ। यो पोस्ट हाम्रो पत्र.कमले राखेको यो पोस्ट छ। र यतिखेर हिरण्य रावलले जुन आर्थिक सहयोग गर्नुभएको छ, 51,000को सहयोग, 51,000 not a joke, यतिखेर 51,000 भनेको धेरै मायने राख्दछ। यो सहयोग गर्नुभएको छ उहाँले। हिरण्य रावलजीलाई मेरो तर्फबाट सल्युट गर्न चाहन्छु। एकदमै राम्रो सहयोग गर्नुभएको छ उहाँले। यतिखेर जुन विपन्न परिवारलाई यसले एकदमै राम्रो सहयोग पुर्याउन सक्छ। उहाँको यो सहयोगी हातको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो तर्फबाट पनि, हाम्रो टिकापुर अनलाइन टिभीको तर्फबाट पनि तपाईँलाई यतिखेर धेरै धेरै धन्यवाद भन्न चाहन्छु। पक्कै पनि दर्शकवृन्द, यतिखेर जसले जहाँनिर सहयोग गर्न सक्छ, या त घरमै बसेर सहयोग गर्न सकिन्छ, या त भने कुनै आर्थिक रूपले सहयोग गर्न सकिन्छ भने हामीले गर्नुपर्दछ जस्तो लाग्दछ। र यतिखेर मसँग अर्को पोस्ट रहेको छ, यस्तै एकदमै राम्रो पोस्ट रहेको छ। यो पोस्ट लेख्नुभएको छ मनिष बलायरले लेख्नुभएको छ, कुनै पनि विपन्न तथा गरिब परिवारका सदस्यजीहरूलाई चामल तेल सहयोग चाहिएमा हामीलाई सम्झनुहोस्, हामी सहयोग गर्नेछौँ। बलायर ट्रेडर्स टिकापुर भनेर लेख्नुभएको छ। र त्यहाँनिर फोन नम्बर पनि राखेको छ, जसमा 9858421970 भनेर मोबाइल नम्बर पनि राखेको छ। यो पोस्ट राख्नुभएको छ मनिष बलायरले। उहाँको बलायर ट्रेडर्स भनेर यो जमरापारी नजिकै पेट्रोल पम्प नजिकै किराना पसल छ उहाँको। र उहाँले यो सहयोगी भावना यतिखेर सामाजिक सञ्जालमा राख्नुभएको छ। एकदमै राम्रो काम गरिरहनु भएको छ यहाँले पनि। मनिष बलायरलाई पनि मेरो तर्फबाट सल्युट गर्न चाहन्छु। र यस्तै यस्तै भावना यदि हामी माझमा आउने हो भने, सामाजिक सञ्जालमा पनि यस्तै यस्तै सहयोगी भावना आउने हो भने पक्कै पनि एकदमै राम्रो परिवर्तन पनि आउन सक्छ जस्तो लाग्दछ।
र दर्शकवृन्द, यतिखेर म तपाईँहरू माझमा एउटा अर्को पोस्ट राख्न चाहन्छु। टिकापुर नगरपालिकाका मेयर तपेन्द्र रावलजी लेख्नुहुन्छ, आदरणीय नगरवासी आमा बुबा दाजुभाइ दिदीबहिनीहरू, देश लकडाउनको अवस्थामा छ। हामीले झनै उच्च सतर्कता अपनाउनु पर्ने देखिन्छ। तसर्थ एक आपसमा सहकार्यको भावना राख्यौँ, भेटघाट फेरि पनि गरौँला। अहिले आफूले सतर्कता अपनाऊ, घरमा बसेर लकडाउन सफल पारौँ। केही दिन यता भारत तथा अन्य मुलुकबाट आएका दाजुभाइहरू इमान्दारीपूर्वक नगरपालिकाको स्थापना गरेको क्वारेन्टाइनमा कम्तीमा 2 हप्ता बसौँ। विश्वका महाशक्तिशाली देशहरूको अवस्था हेर्दा हाम्रो सतर्कता सबभन्दा सर्वोत्कृष्ट विकल्प हो। सबैले मनन गरौँ, धन्यवाद भनेर लेख्नुभएको छ। टिकापुर नगरपालिकाका मेयर साहबले यो राख्नुभएको पोस्ट मैले तपाईँहरू माझमा राखेँ र यो भिडियो जति सक्यो सेयर गर्नुहोला, यो सबै माझमा पुग्न जरुरी छ। र उहाँले अनुरोध गर्नुभएको छ सबैलाई चाहिँ यतिखेर घरभित्रै बसौँ होइन, कुराकानी त पछि पनि गरौँला, भेटघाट त पछि पनि गरौँला, भेटघाट त पछि भइ नै रहनेछ। हामीले यो कुरालाई मनन गर्नुपर्छ। र जसमा यतिखेर जति सक्यो यो भिडियोलाई सेयर गरिदिनु होला। र यतिखेर मसँग अर्को पोस्ट रहेको छ, टिकापुर उद्योग वाणिज्य सङ्घको हार्दिक अपिल भनेर रहेको छ यो पोस्ट। टिकापुर उद्योग वाणिज्य सङ्घले राखेको यो पोस्ट म तपाईँहरू माझमा राख्न चाहन्छु। संसारभर फैलिएको कोरोना भाइरसले हाम्रो देश समेत अछुतो रहन सकेको छैन। अझ सुदूरपश्चिममा यसको धेरै ठुलो जोखिम रहेको छ। सरकारको लकडाउनका माध्यमबाट कोरोनाको सम्भावित महामारीलाई नियन्त्रण गर्न प्रयास गरिरहेको छ। यति बेला सरकारको प्रयासलाई साथ दिनु हामी सबैको कर्तव्य हुन आउँछ। टिकापुर, सती, दुर्गौली लगायतका बजार क्षेत्रमा खुलेका पसलका कारण मान्छेको चहल पहल बढेको भन्ने जनगुनासो आइरहेकाले कोरोनाको सम्भावित महामारीलाई रोक्न आफ्ना व्यापार व्यवसाय बन्द गरेर सरकारले लागू गरेको लकडाउनलाई सार्थक बनाइदिन हुन सबैमा हार्दिक अपिल गर्दछौँ। साथै सम्पूर्ण आम उपभोक्ताहरूले समेत यो बेलामा घरभित्रै बसेर सरकारको लकडाउनलाई सहयोग गरिदिनु हुन अनुरोध छ भनेर टिकापुर उद्योग वाणिज्य सङ्घ टिकापुर कैलाली भनेर राखेको छ। यो पोस्ट राखेको छ टिकापुर उद्योग वाणिज्य सङ्घले। यतिखेर सायद यो पोस्ट सम्पूर्ण व्यापारी उद्योगी दाजुभाइहरूको लागि हुनुपर्छ। यो भिडियो मार्फत मैले तपाईँहरूलाई पनि जानकारी गराएँ। यो पोस्ट राखेको छ टिकापुर उद्योग वाणिज्य सङ्घले सबै व्यापारीको लागि। यतिखेर लकडाउनको अवधिभर कुनै पनि व्यापार व्यवसाय उद्योग धन्दाहरू चाहिँ नखोलिदिनु होला भनेर यतिखेर राखेको पोस्ट म तपाईँहरू माझमा राखेको छु। र दर्शकवृन्द, यतिखेर मसँग अर्को एउटा पोस्ट रहेको छ, एकदमै राम्रो पोस्ट रहेको छ। यो राखेको छ शिलापत्र.कमले, शिलापत्र अनलाइनले यो चाहिँ यतिखेर राखेको छ, अस्पताल बन्द हुँदा कसरी घटे आर्यघाटमा शव भनेर। यो मैले पढ्दाखेरि पनि, यो पोस्ट पढ्दाखेरि मलाई पनि कस्तो कस्तो भएको थियो, मेरो दिमाग पनि धेरै ठाउँमा सोच्न बाध्य भएको थियो। यो पोस्ट म तपाईँहरू माझमा राख्न चाहन्छु। अस्पताल बन्द हुँदा कसरी घटे आर्यघाटमा शव भनेर राखेको छ, क्वेसन मार्क गरेर राखेको छ। यो तपाईँ शिलापत्र.कममा हेर्न सक्नुहुन्छ। लकडाउन अघि औसत 35 शव जल्ने पशुपति आर्यघाटमा अहिले 15 शव मात्र जल्दैछन् किन भनेर राख्नुभएको छ। म तपाईँलाई यो पढेर सुनाउन चाहन्छु। पशुपति क्षेत्रमा काम गर्छु म, यहाँ लेखिएको छ, पशुपति क्षेत्रमा काम गर्छु म, आजकल भक्तजनसँग खासै अन्तर्क्रिया हुँदैन। भक्तजनको सङ्ख्या गन्न छाडेर आजकल शव गन्न थालेको छु। शव यानि कि लास गन्न थालेको छु। आज दिउँसो कार्यक्षेत्रमै हिँडिरहेका थियौँ। मेरा सहकर्मी कार्यकारी निर्देशक डाक्टर घनश्याम खतिवडाले भन्नुभयो, सचिवज्यू, यो बेलामा घाटमा शवहरू निकै नै कम आइरहेका छन्, यसको कारण के होला? हो त है, हामी मनन गर्न थाल्यौँ। बढी शव आउने ठाउँ अस्पतालहरू बन्द नै छन्। अस्पतालमै धेरैको ज्यान जाने रहेछ कि क्या हो, हामीले ठट्टा गऱ्यौँ। मेरो मनमा यही कुरा खेल्न थाल्यो। कोरोना कहरका कारण चारैतिर बन्द छ, मानिसहरू घरबाट बाहिर निस्कन पाएका छैनन्, सवारी साधन निकै कम छन्। मैले ट्राफिक प्रहरी महाशाखाका एसएसपी मेरा बन्धु भीम ढकाललाई फोन गरेँ। उहाँले दिनुभएको जानकारी अनुसार औसतमा देशभरमा दैनिक 7 जना र काठमाडौँ उपत्यकामा दैनिक 1 जना व्यक्तिको सवारी दुर्घटनाका कारण मृत्यु हुँदो रहेछ। पशुपति क्षेत्रका आर्यघाट, भस्मेश्वर घाट र विद्युतीय शवदाह गृहमा गरी दैनिक 25 देखि 35 शवहरू दहन हुन्छन्। तर अहिले दैनिक औसतमा 10 देखि 15वटा शव दहन गर्न ल्याइन्छ। बाँकी सङ्ख्या खोइ त? ल दुर्घटनाबाट मृत्यु हुने 1 जना घटे, टाढा टाढाबाट ल्याउने पनि ल 2 जना नै मानौँ, अरू खोइ त? मैले उपत्यका अन्य क्षेत्रमा साथीहरूलाई बुझ्न पठाएँ, तर त्यता पनि त्यस्तो कुनै अस्वाभाविक चाप देखिएन, बरु कम नै देखियो। कतै अस्पतालहरू बन्द भएकै कारण शवको सङ्ख्यामा कमी भएको त होइन? यो प्रश्न मेरो माथिङ्गलमा नाचिरहेको छ।
हामीले दायाँ खुट्टा भाँचिँदा बायाँ खुट्टामा अपरेसन गर्ने प्रवृत्ति पनि देख्दै आएका छौँ। त्यस्तै कतिपय निजी अस्पतालले मरिसकेका बिरामीलाई कैयौँ दिनसम्म भेन्टिलेटरमा राखेर खर्च अत्याधिक गराउँछन् भन्ने आम जनताको गुनासो पनि सुन्दै आएका छौँ। अहिले कतिपय निजी अस्पतालहरू बन्द जस्तै छन्, मानिसहरू घर घरमै छन्। अस्पतालहरूले सामान्य रुघा खोकी र ज्वरोको समेत उपचार गर्न नमानेका समाचारहरू आइरहेका छन्। सहज अवस्था हुँदा एक ठाउँमा गर्नुपर्ने अपरेसन अर्को ठाउँमा गरेर बिरामी मार्ने अनि जब जब समस्या पर्छ तब तब भाग्ने अस्पताल किन चाहियो? यो प्रश्नले पनि मेरो मन खलबलाइरहेको छ। कतै हाम्रा अस्पतालहरू उपचारका नाममा प्रयोगस्थल त बनिरहेका छैनन् अनि उपचारका नाममा पैसा कमाउने थलोको रूपमा विकास भएका त छैनन्? अल्प विकसित मुलुकहरूमा परीक्षण र प्रयोग गर्नका लागि औषधि पठाइन्छ भन्ने पनि कतै कतै पढेको हो। कतै हामी पनि त्यही प्रयोगका पात्र बनिरहेका त छैनौँ? यी प्रश्नले त झन छटपटी गराएको छ। हामीले हाम्रो पूर्वीय दर्शनले वकालत गरेका प्राकृतिक चिकित्सा पद्धतिहरू त कम नै प्रयोग गर्छौँ, अब त्यसलाई पुनः जगाउने हो कि? विश्वका शक्तिशाली देशहरू नै औषधि उद्योगको प्रभावमा परिरहेको अवस्थामा अहिलेको कोरोना कहरबाट पाठ सिकेर हाम्रै पूर्वीय जीवन पद्धतिलाई जागृत गर्दै अगाडि बढ्ने पो हो कि? अस्पतालभन्दा बढी विद्यालयहरू नै खोल्ने हो कि? अस्पतालहरू पूर्ण रूपमा सरकारले नै चलाउने हो कि? चिकित्सा शिक्षा लगायत अन्य शिक्षा क्षेत्र पनि पूर्ण रूपले सरकारले नै चलाउने हो कि? हाम्रो पूर्वीय दर्शन र पद्धति सिकाएर मानिसलाई प्राकृतिक रूपमै स्वस्थ राख्ने हो भने अस्पतालको आवश्यकता कम पर्दथ्यो कि? प्रश्नै प्रश्नको बीचमा रुमलिरहेको छु, उत्तर मसँग छैन भनेर लेख्नुभएको छ। शिलापत्र.कममा यो रहेको पोस्ट मैले तपाईँहरू माझमा राखेको छु। दर्शकवृन्द, यो पोस्टले मेरो दिमाग नै हल्लाएको छ। यतिखेर यो पोस्टले मलाई सोच्न पनि बाध्य बनाएको छ। यो पक्कै पनि यसको बारेमा हामीले पनि चिन्तन गर्न जरुरी छ, हामीले पनि विचार गर्न जरुरी छ जस्तो लाग्दछ। र दर्शकवृन्द, यी त रहे सामाजिक सञ्जालमा रहेका केही पोस्टहरू मैले तपाईँहरू माझमा राखिसकेको छु। र दर्शकवृन्द, यतिखेर सरकारले बनाएको जुन नियम छ त्यसलाई उल्लङ्घन नगरिकन कहाँनिर कहाँ आफूले सहयोग गर्न सकिन्छ त्यहाँ सहयोग गर्नुहोला र आफू सुरक्षित बस्नुहोला र अरूलाई पनि सुरक्षित रहन आग्रह गर्नुहोला भन्दै आजको कार्यक्रमबाट म पनि बिदा हुन चाहन्छु। हेर्दै गर्नुहोला टिकापुर अनलाइन टिभी। हस्त नमस्कार।